दर्शकवृन्द, के उक्त गुण्डाले रामसँग बदला लिनको लागि सुशीलाको विकास अनि दिपाको विनय भएर दिपासँग विवाह गर्न आँटेको अनि यतातिर रामको बहिनी सुशीलालाई पनि विवाह गर्न आँटेको कुरा, ती सबै खेलहरू रामले थाहा पाउने हुन् त? रमेश केटी माग्नको लागि श्रुति अनि मालती काकीसँग निस्किन आँटेका छन्। दर्शकवृन्द, रमेश एकदमै चटक्क परेको देखेर मालती काकीले पनि विभिन्न कुराले रमेशको तारिफ गरेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशको बहिनी रमिलाले अब कुनै पनि हालतमा दाईको विवाह एकदमै चाँडोभन्दा चाँडो गरिदिनु पर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि श्रुति अनि मालती काकीले अब आज भोलिमै रमेशको टिकोटालो गराएर विवाह गरिदिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि केटी माग्नको लागि रमेश र श्रुति अनि मालती त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि उनीहरू निस्किँदै गर्दाखेरि बाटोमा रामलाई देखेका छन्। दर्शकवृन्द, अनि रमेशले रामसँग एकदमै नराम्रो व्यवहार गरेर ऊ त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उनीहरूले गरेको त्यस्तो व्यवहार देखेर राम पनि एकदमै छक्क परेका छन्। दर्शकवृन्द, उता दिपाले पनि रमेशले अर्कै केटीसँग आफ्नो विवाह गर्न लागेको कुरा पनि थाहा पाएकी छिन्। दर्शकवृन्द, उक्त कुरा सम्झेर दिपा एकदमै दुखी भइरहेकी छिन्। तर दर्शकवृन्द, वास्तवमा रमेशलाई दुःख दिने अनि त्यसरी रमेशसँग भाग्न नचाहने अनि रमेश र दिपाको उक्त प्रेममा धोकेबाज अरू कोही नभएर दिपा नै रहेको कुरा पनि त्यहाँ एउटा व्यक्तिले भनिदिएका छन्। दर्शकवृन्द, उक्त कुरा सुनेर दिपाको मन पनि एकदमै नराम्रो तरिकाले चारैतिर दौडिरहेको छ अनि आफूले रमेशलाई धोका नदिएको कुरा पनि दिपाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता उक्त गुन्डा सुशीलाको विकास बनेर रामको घरमा आएको छ। हो दर्शकवृन्द, उक्त गुन्डाले आफ्नो साथमा एकजना अभिभावक जस्तो देखिने गुन्डालाई आफ्नो बुबाको प्रतिनिधित्व गर्नको लागि रामको घरमा रामकी बहिनी सुशीलालाई माग्नको लागि आएको छ। हो दर्शकवृन्द, अनि विकासको बुबा भनाउँदो उक्त गुन्डाले विकासको बारेमा एकदमै ठुल्ठुलो कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, अनि विकासले सुशीलालाई एकदमै माया गर्ने अनि आफ्नो छोरा र उसको पुर्खाले जोडेको सम्पत्ति एकदमै धेरै रहेको अनि छोराले डिग्रीमा पिएचडी गरिसकेको र महिनाको लाखौँ कमाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मुनाले पनि केही कुरा सोधेकी छिन्। दर्शकवृन्द, उक्त गुन्डाको बुबाको नाम लिएर आउने उक्त व्यक्तिले विभिन्न कुराहरू बिगार्दै गर्दाखेरि त्यस गुन्डा विकासले अनेकौँ कुरा भनेर मिलाइरहेको छ। हो दर्शकवृन्द, अनि सबै कुरा भए पछाडि अब भोलिपल्ट नै सुशीला र विकासको फुलमाला गरिदिने अनि त्यस पछाडि उनीहरूको चाँडोभन्दा चाँडो विवाह गरिदिने कुरा पनि सबैजनाको सहमतिमा आएको छ। दर्शकवृन्द, उता मालतीले पनि रमेशलाई केटीको घर लिएर गएकी छिन्। हो दर्शकवृन्द, अनि वास्तवमा रमेश एउटा नाम मात्र नभएर एकदमै ठुलो अनि पढाइमा एकदमै तेजिलो भएको व्यक्ति हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि रमेशसँग विवाह गर्न आँटेकी उक्त केटीको बुवाले पनि सबै कुरा चित्त बुझाएकी छिन्। दर्शकवृन्द, अनि आफ्नी छोरीलाई त्यहाँ बोलाएका छन्। दर्शकवृन्द, ईशा र रमेशले एकअर्कामा देखादेख पनि गरेका छन्। दर्शकवृन्द, अनि रमेशले उक्त विवाहको लागि आफू मन्जुर भएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यस पछाडि अबको 9-10 दिनमै अनि दिपाको अगाडि विवाह गरिसक्नुपर्ने र गर्नै पर्छ भन्ने कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब रमेशले पनि उक्त ईशा भन्ने केटीसँग विवाह गर्ने भएका छन्। हो दर्शकवृन्द, अनि उक्त दिनमा सुशीला पनि एकदमै लजाइरहेकी छिन्। दर्शकवृन्द, आज सुशीलालाई अरू व्यक्तिको हातमा जिम्मा लगाउँदै गर्दा अनि पराईको घर पठाउनको लागि सुशीलालाई टीका लगाइदिँदै गर्दाखेरि सबै परिवार एकदमै भावुक भएका छन्। हो दर्शकवृन्द, अनि त्यसरी सुशीलासँग टिकोटालो गर्ने उक्त विशाल भन्ने केटोले आफूले सुशीलालाई कहिल्यै पनि दुःख नदिने अनि आफूले एकदमै ठुलो घरमा साइनो गाँसेको कारणले गर्दाखेरि उसले सुशीला अनि उसको सम्बन्धलाई निभाउनको लागि 24 घन्टा सजग रहने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, राम अनि रामको बुवाले सुशीलालाई कहिले पनि दुःख नदिनको लागि अनुरोध गर्दै गर्दाखेरि उक्त गुन्डाले पनि एकदमै ठिक्क पारेको छ। दर्शकवृन्द, अबको आउँदो भागहरूमा वास्तवमा के के होला त? के रामले सबै कुरा थाहा पाउलान् त? हो दर्शकवृन्द, अब वास्तवमा आउँदो भागहरूमा के के हुन्छ त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।